यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अभिमन्यु च्याप्टर 1 ले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, कस्तो छ आजको दिनको एडभान्स बुकिङ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी जेरी अन टपले आज 52औं दिनमा पाइला टेक्यो, कति कलेक्सन गर्यो, कस्तो धमाका भयो, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। साँच्चै नै जेरी अन टपले बबाल धमाका मचाएर अब गौरवमय 100 दिन मनाउन सक्ला कि नसक्ला त, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। त्यसै गरी चलचित्र परानको अवस्था के छ त, परानले कस्तो धमाका मचाइरहेको छ, परानले 51 दिन मनाउन सक्ला कि नसक्ला। चलचित्र जेरी अन टपले 51 दिन मनायो, अब परानले के गर्ला, कस्तो गरिरहेको छ, धमाका गरेको छ कि छैन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अभिमन्यु च्याप्टर 1 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ एडभान्स बुकिङ, जबरजस्त छ कि छैन? अब आज त आइतबार हो, अलिकति कम त हुन्छ नै हैन। कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ अभिमन्यु च्याप्टर 1 कस्तो छ अवस्था हेरौँ है त। ल हेर्नुहोस् त, आज त आइतबार हो हैन, सोच पनि अलिक कम भएछ है, अलिअलि बुकिङ देखेको छ, तर पनि भन्न सकिन्न है। विशेष गरी यो चलचित्रलाई हैन परीक्षाको दिन कहिले हुनेछ भन्दा अब मङ्गलबारसम्म हुनेछ कि मङ्गलबारको दिनमा पनि धमाका मचाउन सकेन भने बल्ल अब नसक्ने भयो भन्नुपर्छ हैन, नत्र भने अझै छ है। भोलि र पर्सि चाहिँ परीक्षाको दिन छ, पास हुन पनि सक्छ भन्न सकिन्न। यो चलचित्रले हैन नसोचेको 81 धमाका मचाउन पनि सक्छ है, किनकि कन्टेन्टमा दम भएको फिल्म हो हैन। अब कन्टेन्टमा दम भएको फिल्मले त केही न केही त गर्छ नि त हैन र। त्यही भएर पनि यो फिल्मले धमाका मचाउँछ जस्तो लाग्छ मलाई। अब हेरौँ हैन भविष्य कस्तो हुन्छ चलचित्रको, अब राम जाने हैन, भगवान्ले हो सबै गर्ने हैन, हाम्रो हातमा के छ र हैन र। त्यसैले पनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्नुपर्दछ। हेर्नुहोस् त खाली खाली देखिएको छ हैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली खाली देखिएको छ हैन। यस्तै छ अवस्था हैन अभिमन्यु च्याप्टर 1 को। अभिमन्यु च्याप्टर 1 को अवस्था यस्तै छ आज आइतबारको दिनमा है। अब सोच पनि धेरै घटेछ, घट्न त हैन, घटे पनि ठिकै छ हैन। हेरौँ मङ्गलबारसम्म हैन चलचित्रले अलिकति उकालो लाग्न सक्छ कि सक्दैन भनेर, त्यति बेलासम्म त हेर्नै पर्यो नि, किन भन्दा हैन उकालो लाग्न पनि सक्छ, के भन्न सकिन्छ र हैन र। ग्यारेन्टी केही कुराको हुँदैन, तर पनि आश त गर्नु पर्यो नि, आश गर्नुपर्छ, केही न केही चाहिँ हुन्छ कि, बुझ्नुभयो नि। यस्तै छ अवस्था, हेर्नुहोस् है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का। अब आजको दिनमा यो फिल्मले धेरै नभए पनि लगभग लगभग 1-1.5 लाखको कमाइ चाहिँ गर्न सक्छ कि भनेर अनुमान लगाउन सकिन्छ। आज र भोलिको दिन जस्तो भए पनि हैन पर्सि मङ्गलबारको दिनबाट चलचित्रले राम्रो गरोस्, यही छ मेरो तर्फबाट शुभकामना। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 16 करोड 90 लाखदेखि 17 करोडसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगै भएको छ भन्दा फरक नपर्ला। यो फिल्मले जुन किसिमको कमाइ गरेको छ नि त्यो कमाइ देखेर सबैजनाको सातो पुत्लो त गएको छ। अब आजबाट चाहिँ चलचित्रको अलिकति भारी गिरावटै आउने सङ्केत चाहिँ देखिएको छ। कस्तो छ बुकिङको अवस्था यसो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, परानको अवस्था के छ हेरौँ है त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था परानको है। ल हेर्नुहोस्, यस्तो छ अवस्था हैन। ल हेर्नुहोस् परान, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, परान पनि खै अलि सुके जस्तो लाग्यो अब है। लगभग लगभग अब सकिने अवस्थामा पुगेछ। कमायो कति कमाउने हो र, 17 करोड कमाइसक्यो, कति कमाउने होइन र, कमाउनेको नि एउटा सीमा हुन्छ नि त होइन। अब चाहिँ खै 20 करोड पुर्याउन नि चलचित्रलाई गाह्रो हुन्छ कि जस्तो देखिएको छ। यति नै होला लगभग लगभग, अब धेरै भयो 18 करोड जति होला।
नत्र भए अब चलचित्रले धमाका मचाउन सक्दैन भन्ने सङ्केत चाहिँ देखियो होइन। राम्रो गर्यो, त्यही हो खुसीको कुरो होइन। अब त्यसैलाई राम्रो मान्नुपर्छ होइन, र जति गर्यो त्यो भयङ्कर राम्रो गर्यो के, बुझ्नुभयो नि कुरा भनेको यस्तो छ होइन। ल हेर्नुहोस्, अब अहिले चाहिँ हुन त अब आइतबारको दिन भएर त्यस्तो होला, अनि भारतीय फिल्मको अलिकति दबदबा चलेको छ। भारतीय फिल्म 2-4 दिनको ऊ हो होइन, त्यसपछि त फेरि परानले नै हो गर्ने होइन। अहिले कुनै बब्बाल फिल्म छैन हलमा, त्यही भएर परानले नै हो गर्ने होइन, अभिमन्यु च्याप्टर 1 ले नै हो गर्ने, यिनीहरू नै हुन् फिल्म अहिले हलमा भएका होइन। तर आज आइतबारको दिनमा चाहिँ अलिकति राम्रो चाहिँ देखिएन होइन। हेर्नुहोस् है तपाईँले, यस्तो छ अवस्था होइन। जे होस्, अब जे भएछ ठिकै भएछ। ल हेर्नुहोस् है, अब यो चलचित्रले आजको दिनमा होइन एकदमै भयङ्कर नै होइन, अब नराम्रो नै होइन, के भन्न सकिन्छ र होइन। लगभग लगभग 3-4 लाखको कलेक्सन चाहिँ गर्न सक्छ होला, त्यही भन्न सकिन्छ। अब त्यहाँभन्दा बढी चाहिँ गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ। किन भन्दा अब परान फिल्मले जति कमाउनु कमायो कि, त्यही भएर पनि अब कमाउन त अझै पनि कमाउला होइन, कुनै बबाल फिल्म अझै पनि छैन है, त्यसैले कमाउन त अझै पनि कमाउँछ, अब थोरै थोरै चाहिँ कमाउँछ होइन। एकदमै बबाल धेरै कमाउन सक्ने अवस्था चाहिँ अलि देखिएको छैन। अब हेर्दै जाउँ, त्यही पनि बबाल गऱ्यो भने अझै धमाका गर्ला, आगो बाल्ला होइन, के हुन्छ त्यो त भविष्य अझै हेर्न बाँकी नै छ। तर पनि कस्तो भन्दा चलचित्रको होइन जहिले पनि होइन तपाईँको मङ्गलबार, बुधबार अनि शनिबार यो तिनवटा दिन बबाल हुन्छ, अरू दिनमा चाहिँ अलिकति कमजोर देखिन्छ। यस्तै यस्तै पाराले एक महिनासम्म गऱ्यो भने लगभग लगभग 18 देखि 20 करोडसम्मको ग्रस कलेक्सन गर्छ होला होइन। अब त्यहाँभन्दा माथि त खै भन्न सकिन्न होइन, तर जे भए पनि फिल्मले यति कमाउनु पनि सामान्य कुरा होइन है। जसले चाहिँ रिलिजको पहिलो दिनमा 5 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु ऐया ऐया भएको थियो। अब त्यस्तो फिल्मले यति धेरै कमाउनु भनेको त एकदमै राम्रो हो। चलचित्रले धमाका मचायो। 2082 सालमा जस परानलाई कसैले जित्न सक्छ भनेर आँट गर्छ भने त्यो सामान्य फिल्म हुनु हुँदैन, बबाल फिल्म हुनुपर्छ, बबाल। र यो वर्ष त परानलाई जित्ने फिल्म सायद आउँदैन पनि होला है। अब यत्रो 17-18 करोड अब 20 करोडसम्म कलेक्सन गर्छ होला, यसको रेकर्ड तोड्नलाई त अब कोही आउला भनेर हामीले सोच्न पनि सकिन्न। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले आज 52औं दिनमा पाइला टेक्यो है। आज 52औं दिनमा पाइला टेक्दा यो चलचित्रले बक्स अफिसमा लगभग 12 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अझै पनि चलचित्रले 40-50 हजार कमाउन सक्ने खुबी राख्छ है। आजको दिनमा त्यति धेरै बवाल त छैन, तर पनि अलिअलि चाहिँ कमाउन सक्ने खुबी राख्छ होइन। यो चलचित्र 2082 सालको अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने दोस्रो धमाकेदार चलचित्र, सबैभन्दा बढी कमाउने चलचित्र हो भनेर आफूले आफूलाई प्रमाणित पनि गरिसकेको छ र चलचित्रले गौरवमय 51 दिन पनि मनाइसकेको छ। भनेपछि धमाका भयो आगो भयो भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।